अधिकांश कारागार यातनागृहजस्तै बने भनेर आलोचना भइरहेको बेला सुनसरीको झुम्कामा रहेको कारागार भने सुधारगृहको रूपमा विकास हुँदै गएको छ। कारागार व्यवस्थापन पक्षले कैदी बन्दीहरूलाई सुधार्न कारागारभित्रै विभिन्न खेलकुद, अध्ययन र सिपमूलक कार्यक्रम सञ्चालन गरेको छ।
कारागारभित्र कोही कैदीबन्दी पुस्तकालयमा पत्रपत्रिका र किताब पढ्दै गरेका भेटिन्छन्, कोही फर्निचरको काममा व्यस्त छन्, कतिपयलाई मुढा बुन्न भ्याइ नभ्याइ छ, कोही भने सङ्गीतमा रमाइरहेका भेटिन्छन्। कैदीबन्दीलाई सुधार्न कारागारभित्रै सिपमूलक र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन भएपछि सुनसरीको झुम्का कारागारमा रहेका कैदीबन्दीहरूको दैनिकी फेरिएको हो।
अब सबै यहाँ गल्ती गरिरहेको छ, अब सबैले गल्ती चाहेर गर्दैन, कसैले पनि अन्जानमा भएको हो। तर यहाँ आएर चाहिँ आत्मग्लानी गरेको छ, मैले हिजो गल्ती गरेँ, अब गर्नु हुँदैन, बाहिर गएर समाजमा स्थापित हुनुपर्छ राम्रोसँग भन्ने खालको मनस्थिति लिएर सबैले सिप सिक्नु भएको छ, सिप सिक्नेले पढ्नेले पढ्नु भएको छ, विद्यालय छ यहाँ।
7 वर्षअघि 12 कैदीले सुरुङ खनेर भागेको घटनाले निकै चर्चामा आएको झुम्का कारागारमा अहिले 1725 कैदीबन्दीहरू छन्। मुलुककै दोस्रो ठुलो कारागार भए पनि केही समय अघिसम्म यहाँको अवस्था दयनीय थियो। पछिल्लो समय कारागारको अवस्थामा निकै सुधार आएको छ।
एउटा उल्लेख गर्नु पर्दाखेरि मुख्य न्यायाधीशले लेख्नुभएको के छ भनेदेखि झुम्का कारागारमा रहेको प्रशासन, झुम्का कारागारको समृद्धि जुन सुधार हुँदै गएको पाटो अन्य कारागारमा पनि सेयर गर्नुपर्छ भनेर उहाँले हाइलाइट गर्नुभएको छ।
कारागारलाई सुधार गृहको रूपमा परिवर्तन गर्न कैदीबन्दीका लागि फुटबल खेल मैदान, भलिबल तथा badminton court, table tennis, pool house, ludo, carrom board साथै कक्षा 10 सम्म अनौपचारिक विद्यालयको समेत व्यवस्था गरिएको छ। स्वस्थ रहनका लागि व्यायाम स्थल पनि छ। विभिन्न सिपमूलक काम गर्न प्रेरित गर्दा उनीहरू मनग्गे आम्दानी गर्न सफल पनि भएका छन्।
हामीलाई घरबाट त पैसा मगाउनु पर्दैन। हामीले यहीको पैसाले हामीले जेल जीवन काट्न सजिलो भएको छ।
अपराध कर्म गरे पनि कारागारभित्रै सिप सिक्न पाउँदा कैद भुक्तान गरिसकेपछि समाजमा पुनर्स्थापित हुनु सहयोग पुग्ने अन्य कैदीबन्दीहरूको विश्वास छ। कान्तिपुर समाचारका लागि अर्जुन सुबेदी, झुम्का, सुनसरी।